नमस्कार, आज हामी वैदिक ज्योतिषको एउटा निकै रोचक तर जटिल विषयमा कुरा गर्दैछौँ। जन्मकुण्डलीको पाँचौं घरमा जब सूर्य बस्छ, त्यसले कस्तो फल दिन्छ? आउनुहोस्, पुराना ज्योतिषीय ग्रन्थहरूका आधारमा यो रहस्यको पत्र पत्र खोतलौँ।
ज्योतिषमा सूर्यलाई ग्रहहरूको राजा मानिन्छ। यो शक्ति, अधिकार, हाम्रो आत्मा र पिताको प्रतीक हो। अब सोच्नुहोस् त, यो राजा कुण्डलीमा कहाँ बसेको छ? त्यसले हाम्रो जीवनको कथामा कति ठूलो प्रभाव पार्ला।
तर जब यही राजा बुद्धि र सन्तानको घर अर्थात् पञ्चम भावमा गएर बस्छ, तब के हुन्छ? यो एउटा वरदान हो कि अभिशाप? आजको हाम्रो सम्पूर्ण विश्लेषण यही प्रश्नको वरिपरि घुम्नेछ। हाम्रो यात्रा यस्तो हुनेछ। हामी पाँचौं घरको रहस्यबाट सुरु गर्नेछौँ अनि ज्ञान र सन्तान बीचको त्यो अनौठो विरोधाभासलाई केलाउनेछौँ। त्यसपछि पिता, स्वास्थ्य र आर्थिक अवस्थामा यसको असर हेर्दै अन्त्यमा एउटा सन्तुलित निष्कर्ष निकाल्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, पाँचौं घरको रहस्य। यो कुनै सामान्य ग्रह स्थिति होइन, बुझ्नुभयो नि? यो त विरोधाभासले भरिएको एउटा एकदमै शक्तिशाली योग हो। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
अब दोस्रो खण्ड, ज्ञानको वरदान तर सन्तानको चिन्ता। पाँचौं घरमा बसेको सूर्यको सबैभन्दा ठूलो र अचम्मको विरोधाभास नै यही हो। अब यसलाई अलि विस्तारमा हेरौँ है त। पाँचौं घरको सूर्यलाई एउटा दुई धारे तरबार जस्तै सम्झनुहोस्। एकातिर यसले व्यक्तिलाई एकदमै तेज, तीक्ष्ण बुद्धि दिन्छ, तर अर्कोतिर सन्तान सुखमा चाहिँ कमी ल्याउन सक्छ, जसलाई ज्योतिषमा अल्प सन्तान योग पनि भनिन्छ।
ज्ञानको मामिलामा त पञ्चमस्थ सूर्यले व्यक्तिलाई असाधारण बनाइदिन्छ। यस्ता मानिसहरू अत्यन्तै बुद्धिमान हुन्छन्, मन्त्रशास्त्र जस्ता गम्भीर विषयमा दखल राख्छन् र आफ्नो ज्ञानकै माध्यमबाट धन कमाउँछन्। जैमिनी ज्योतिष अनुसार त उनीहरू वेदान्तको ज्ञाता र सङ्गीतमा पनि अब्बल हुन सक्छन्।
तर अर्को पाटो अलि चिन्ताजनक छ। शास्त्रीय ग्रन्थहरूले सन्तानको विषयमा केही कठिन सङ्केत दिएका छन्। प्राय यस्तो योगले कम सन्तान वा कहिलेकाहीँ सन्तानहीनताको समेत सङ्केत गर्छ। जेठो छोरालाई कष्ट हुने वा उसको नाश हुन सक्ने सम्मका कुरा उल्लेख छन्। जातकी पत्नीलाई गर्भपतनको जोखिम हुने कुरा पनि बताइएको छ।
यस्ता नकारात्मक प्रभावहरूलाई वैदिक ज्योतिषको भाषामा दोष भनिन्छ। दोष भनेको सरल भाषामा भन्नुपर्दा कुण्डलीमा रहेको एउटा यस्तो ग्रहस्थिति हो जसले जीवनमा केही चुनौतीहरू ल्याउन सक्छ।
एउटा यस्तै शक्तिशाली दोष हो सर्पश्राप। यदि पाँचौं घरमा सूर्य एक्लै छैन, उसँगै राहु वा केतु जस्ता छाया ग्रह पनि बसेका छन् भने यो दोष बन्छ र यसले सन्तान हानि गराउन सक्छ भनिएको छ। यसले के देखाउँछ भने सूर्यसँग को बसेको छ त्यसले पनि फलमा ठूलो फरक पार्छ।
तर ज्योतिषको सुन्दर पक्ष के हो भने यसले समस्या मात्र देखाउँदैन, समाधानको सङ्केत पनि गर्छ। यदि त्यही सूर्यमाथि बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको दृष्टि पर्यो भने अघि भनिएका दोषहरू काटिन्छन् र व्यक्तिले दीर्घायु, सन्तानको सुख पाउँछ। मतलब हरेक तालाको चाबी त्यही कुण्डलीभित्रै कतै लुकेको हुन्छ।
ल, अब तेस्रो खण्डतिर लागौं, पिता र स्वास्थ्यमा यसको प्रभाव। सूर्यको यो आगोले परिवार र व्यक्तिको शरीरमा चाहिँ कस्तो असर पार्छ त?
यो सङ्ख्यालाई ध्यान दिएर हेर्नुहोस्, 7। यो कुनै सामान्य अङ्क होइन। ज्योतिषीय ग्रन्थहरूमा यो अङ्कको विशेष र गम्भीर महत्त्व बताइएको छ।
किन होला? किनभने ग्रन्थहरूमा एउटा डरलाग्दो चेतावनी दिइएको छ। जब यस्तो योग भएको बच्चा 7 वर्षको हुन्छ, उसको पितालाई मृत्यु समान कष्ट, गम्भीर बिमारी वा कुनै ठूलो दुर्भाग्य आइपर्न सक्छ। यो ज्योतिषको एउटा निकै विशिष्ट र गम्भीर भविष्यवाणी हो।
अब जातकको आफ्नै स्वास्थ्यको कुरा गरौँ। यस्तो योग भएका व्यक्तिको शरीर अलि मोटो वा स्थूल हुन सक्छ। उनीहरूलाई पेट सम्बन्धी समस्या र मुटुको कमजोरीको जोखिम बढी हुन्छ। अनि एउटा अनौठो कुरा के छ भने यस्तो व्यक्तिको मामालाई घाँटी सम्बन्धी समस्या देखिन सक्छ। एउटा अझै अनौठो र निकै विशिष्ट चेतावनी पनि छ। शास्त्रीय ग्रन्थहरूमा भनिएको छ कि यस्तो व्यक्तिको दाहिने खुट्टामा आगोले पोल्ने वा कुकुर वा स्याल जस्ता जनावरले टोक्ने जोखिम हुन्छ। सोच्नुहोस् त, कति सूक्ष्म तहमा गएर विश्लेषण गरिएको छ।
अब लागौं चौथो खण्डतिर, आर्थिक स्थिति। यहाँ पनि कुरा उही हो, राजकीय संयोग कि सङ्घर्ष। सूर्यको प्रभाव धन र सामाजिक प्रतिष्ठामा कस्तो हुन्छ, त्यहाँ पनि फेरि अर्को ठूलो विरोधाभास छ।
यहाँ पनि दुईवटा बिल्कुलै विपरीत सम्भावनाहरू देखिन्छन्। एकातिर यो योगले व्यक्तिलाई गरिबी र आर्थिक सङ्घर्षतिर धकेल्न सक्छ।
तर अर्कोतिर यदि सूर्य बलियो अवस्थामा छ भने त्यही व्यक्तिले उच्च राजकीय वा सरकारी पद प्राप्त गरेर समाजमा नाम कमाउन सक्छ।
अहिलेसम्मका सबै कुरालाई यो सारांशमा हेरौँ। बुद्धि एकदमै राम्रो, तर सन्तान पक्ष चुनौतीपूर्ण। पितालाई कष्टको संकेत, स्वास्थ्य पनि संवेदनशील, अनि आर्थिक स्थितिमा या त शिखर या त सङ्घर्ष। यो सबै सूर्य कुन अवस्थामा छ त्यसमा भर पर्छ। खासगरी यदि सूर्य आफ्नै राशि सिंहमा छ भने परिणाम एकदमै सकारात्मक हुन सक्छ।
अब लागौं हाम्रो अन्तिम खण्डमा, निष्कर्ष। यति धेरै राम्रा नराम्रा कुराहरू सुनिसकेपछि अब यसलाई एउटा समग्र चित्रमा कसरी बुझ्ने त?
मुख्य कुरा के हो भने पाँचौं घरको सूर्य साँच्चै नै एक दुई धारे तरबार हो। यसको अन्तिम परिणाम कस्तो हुन्छ त्यो कुरा पूरै जन्मकुण्डलीको विश्लेषण गरेपछि मात्र भन्न सकिन्छ। केवल एउटा ग्रहको स्थिति हेरेर निष्कर्षमा पुग्नु ज्योतिषमा सबैभन्दा ठूलो गल्ती हुन्छ। त्यसो भए एक ज्योतिषीले यी विरोधाभासहरूलाई कसरी सन्तुलनमा ल्याउँछन् त? पहिलो, बुद्धि र सन्तानबीचको द्वन्द्वको मूल्याङ्कन गरिन्छ। दोस्रो, सूर्य कति बलियो छ भनेर हेरिन्छ। के यो आफ्नै घर सिंह वा उच्च राशि मेषमा छ? तेस्रो, बृहस्पति वा शुक्र जस्ता शुभ ग्रहको दृष्टि परेको छ कि छैन भनेर जाँचिन्छ। र चौथो, पाँचौं घरको मालिक ग्रह आफै कस्तो अवस्थामा छ, त्यसले पनि ठूलो अर्थ राख्छ।
र यही नै हो ज्योतिषीय सन्तुलनको मूल सिद्धान्त। शास्त्रीय ग्रन्थहरूले स्पष्ट भनेका छन्, यदि पाँचौं घरको स्वामी र सन्तानको कारक ग्रह बृहस्पति बलियो अवस्थामा छन् भने माथि बताइएका नकारात्मक असरहरू आफै कम भएर जान्छन्।